गाह्रो भयो, प्रेसर भएको, सुगर भएको मान्छे सबै बाटोमा लडे। यो सरकारको नालायकपन हो। यो नालायकपनले जनतालाई दुःख दिएको छ। उनीहरूले चाहिँ आफ्नो मोज मस्ती गरेका छन्, कहाँ कुन कुन किसिमको सिस्टम आफ्नो भित्रको इन्टरनल सिस्टम मिलाएका छन्। जनता यहाँ हेर्नुहोस्, त्यहाँ देखाउनुहोस् न फोटो, त्यहाँ फोटो देखाउनुहोस्। अनि त्यो भएको कारणले जनतालाई कति दुःख भएको छ।
अब अहिलेसम्म न चिया न पानी के छ, यस्तो लाइन बसेको छ, यस्तो धुप छ, धेरै बेर उभिन सकिँदैन। ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ, यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो। यस्तो किसिमको नालायक प्रशासनिक व्यवस्था कहीँ पनि छैन।
यहाँ चाहिँ बिहानदेखि चाहिँ हामी ३ बजीदेखि लाइनको यहाँ प्रक्रियामा बसिरहेछ मान्छे, कुनै व्यवस्था छैन। सरकारको दायित्व मात्रै सूचना निकालेर चाहिँ पन्सिन त पाइएन नि त। यत्रो जनता जुन चाहिँ सिनियर सिटिजनदेखि लिएर सबै आएर चाहिँ वृद्ध सबै रोगीहरू आएर लाइनमा बस्नु भएको छ। न चिया न पान न केही, हामी केही गर्न पाइरहेका छैनौँ, लाइनमा बसेको छौँ। आज यतिजनालाई बाँडिन्छ, यो यसको लागि बाँडिन्छ, एउटा प्रक्रियागत त आउनु पऱ्यो नि त। सूचना दिएर पन्सिन सरकारले मिल्छ अहिलेको परिस्थितिमा?
एउटा मैले सुन्नमा आएको कुरो चाहिँ ग्रान्डीबाट र धुलिखेल ठाउँ ठाउँबाट यिनीहरूले ब्ल्याकमा बेच्छ, 10,000सम्म बेच्छ भन्ने कुरो सुन्नु आएको छ। तपाईँहरूले खोज पत्रकारिता गरेर पत्ता लगाइदिनुहोस्। यो 10,000मा खोप लाउनु ठुलो कुरो होइन होला, तर भण्डारणको कारणले गर्दा यसरी ब्ल्याकमा बेच्दाखेरि र चिसोमा नराखेर इन्जेक्सन बेच्दाखेरि एकातिर चाहिँ ब्ल्याक मार्केट भयो, अर्कोतिर जनताले यति साथ दिन्छ। यो देशमा सरकार भएको अनुभूत भएन हामीलाई। त्यसैले तपाईँ हामी नागरिक र पत्रकार दुइटै चौथो अङ्ग मिलेर यो पर्दाफास गरेनौँ भने यो देशमा कर तिरेर यो संयन्त्रलाई पाल्नुको औचित्य नै छैन, सकियो। त्यसले देशलाई हामी रहन्छौँ, यस्तो भद्रगोल देशै होइन कुनै, यो देशको अस्तित्व नै राखेनन्। त्यसैले यी बोको हराम भन्नुपर्छ, अफ्रिकाको बोको हराम भन्दा कमको छैन यिनीहरू। यो नागरिकलाई तडपाई तडपाई मार्ने सरकार हो। यो सरकार त तत्कालै पदच्युत हुनुपर्छ।